क्यानाडा देशको एउटा यो ठाउँ एकदमै टुरिस्टहरू घुम्ने, टाढा टाढादेखि टुरिस्टहरू आएर यो ठाउँमा घुम्ने गर्नुहुन्छ, किनकि यो ठाउँ एकदमै स्वर्ग जस्तो छ, जस्तो कि हाम्रो मनाङ र मुस्ताङ। मनाङ र मुस्ताङहरूमा पनि बाटो यस्तै हुने हो भने चाहिँ जति अहिले दुःख पाइ पाइ हाम्रा देशमा घुम्न आउने जति पनि टुरिस्टहरू हुनुहुन्छ, यस्तो बाटो हुने हो भने त्यसको डबल त के, कमसेकम पनि धेरै क्षेत्रमा नै विकास हुने थियो।
अझै माथि कहाँ
तर के गर्नु, कारणवश बाटो भने छैन। ल हेर्नुहोस्, यस्तो भ्यू यो हेर्नको लागि यहाँ बाहिरी देशबाट पनि मान्छेहरू आउने गर्नुहुन्छ। प्राय अमेरिकाबाट यो ठाउँमा घुम्नको लागि धेरै मान्छे हुनुहुन्छ। हामीहरू कम्तीमा पनि यहाँ बिहानको 9:30 बजे पुगिसकेका थियौँ। बिहानको 9:30 बजेको दृश्य भने एकदमै राम्रो थियो। लाग्छ कि साँझको 2 बजे जस्तो, तर त्यस्तो होइन। क्यानाडाको मौसम फरक भइरहन्छ। आज एकदमै राम्रो मौसम थियो, हेर्नको लागि दृश्यहरू पनि एकदमै गजब थियो। मौसम एकदम क्लियर थियो, भिडियोहरू पनि सान्दर्भिक देखिएको थियो। यस्तो ठाउँ नेपालमा पनि नभएको होइन, तर व्यवस्थित छैन, व्यवस्था छैन, मार्केटिङ छैन, त्यसकारण हामीहरू पछि परेका हौँ। हेर्नुहोस् त, यस्तो हिमाल त छ नि, अग्ला अग्ला हिमालहरू जति पनि छन् तिनी सबै नेपालमा छन्। तर के गर्नु, राजनैतिक परिवेशले ठोकर खाएको मेरो देशमा अहिलेसम्म पनि उन्नतिमा आएको छैन। भनिन्छ राजाका पालामा धेरै राम्रो थियो, अरू देश विकास नहुँदा हाम्रो देश विकास भइसकेको थियो। अहिले त्यही हिसाबले दुरुस्त गतिमा हामीहरू अगाडि बढेको भए हामीहरू यो परदेशमा आएर अरूको देशको फोटो यसरी खिच्नुपर्ने थिएन।
हेलिकप्टर कहाँ?
बाध्यता, के गर्नु, अरूको देशको फोटो खिच्दै आफ्नो देशलाई तुलना गर्नु पर्दाखेरि साह्रै मन दुख्ने रहेछ। हुन त हामी विदेशमा आएर छुट्टीको दिन यसो घुम्न जाउँ त भनेर हिँड्ने ठाउँहरू छन्, थुप्रो छन्, क्यानाडामा नभएको ठाउँहरू छैनन्। तर के गर्नु, जहाँ गए पनि आफ्नै देशको माया मात्रै लाग्छ। जस आफ्नो देशलाई नै तुलना गरिन्छ त्यो ठाउँ देखेर। भिडियोहरू त धेरै राम्रो हुन्छन् यहाँ, हुन त मोबाइल पनि क्वालिटीको भएर होला, तर मेरो देशको जस्तो छैन। मेरो देश, मेरा पुर्खाहरूले आर्जेको मेरो देश अहिलेको बिजोक स्थिति देख्दाखेरि मन दुख्छ, तर के गर्नु, भन्ने कसलाई। नेताहरूका छोराछोरीहरू मोज मस्ती गरेको यही ठाउँमा देखिन्छ, तर हामीहरूले दुःख परेको कसले देख्छ? नेताहरूले त देख्ने कुरै हुँदैन, जे भोगाइ छ आफूलाई मात्रै थाहा छ। हेर्नुहोस् त यो सुन्दर दृश्य कति राम्रो छ। यस्तो ठाउँ त हाम्रो नेपालमा धेरै छन्। पहाडी इलाकामा यस्ता ठाउँहरू विभिन्न छन्। हुन त मैले केही भिडियोहरू बनाएको थिएँ, जस्तै कि जङ्गलको, यहाँको पार्कभित्र गएर जङ्गलका रुखहरूको। यहाँ चाहिँ एउटा राम्रो पक्ष के छ भने हाम्रो नेपालमा जस्तो जथाभावी वन फडानी गर्न चाहिँ पाइँदैन, त्यही भएर त यहाँ यस्तो हरियाली छ। नेपालमा भन्ने मात्रै हो, नेपालको वन हरियाली वन यस्तो केही छ, तर एक्ज्याक्ट भन्न नसके पनि ट्याक्कै अपोजिट छ। कृषि प्रधान मेरो देश, जहाँ किसानहरूलाई विदेशहरू पठाइन्छ, त्यो पनि भ्रष्टाचार गरी गरी। बोल्ने को? कोही पनि बोल्ने छैन। जो बोल्छ उसलाई डाइरेक्ट जेल हालिन्छ। त्यस्तो पनि गणतन्त्र अनि लोकतन्त्र हुन्छ भन्दा धेरै लाग्न सक्छ, कसैलाई विश्वास लाग्न सक्दैन। बोल्यो यो धेरै बोल्यो भन्ने हुन्छ, विदेशमै गएको छ अनि विदेशकै ठुल्ठुला कुरा गर्छ भन्ने हुन्छ। तर के गर्नु, हामी विदेशमा भए पनि हरपल नेपालमा नै सम्झिरहेका हुन्छौँ, हरपल आफ्नो ठाउँलाई नै माया गरिरहेका हुन्छौँ। पीडा हुन्छ नि। राजाका पालामा त्यस्तो अग्रशील रूपबाट हाम्रो देश त्यति अगाडि बढेको, अहिले आएर कतै केही छैन, भए पनि पुरै भ्रष्टाचारी भएको छ। अब बाटो बनाइन्छ, 10 महिनामै कत्राङ कुत्रुङ हुन्छ बाटो। हुँदा हुँदा करोडौँ पैसा वेस्टेज गरेर बनाएका टावरहरूको स्थिति देख्दा बिजोक लाग्छ। राजनीतिक दल सम्हाल्ने मान्छेको हालत देख्दा उस्तै लाग्छ। त्यो बोलेको त्यो तिनका बाणीहरू सुन्दाखेरि यस्तो लाग्छ गएर डाइरेक्ट गोली हानेर मारिदेऊ। तर के गर्नु, हामी त गरिब मान्छे परियो। फेरि भन्नु होला विदेशमा गएको छ, कति पैसा तिरेर गएको हो, अहिले गरिब भन्छ भन्नु होला, तर पनि हामी गरिब हो। विदेशमा जाँदा पैसा खर्चनुपर्छ। आफ्नै देशमा व्यवस्था भएको भए आफ्नै देशमै गर्थ्यौँ। विदेशमा आउने रहर कसलाई हुन्छ र? यहाँ आइसकेपछि बल्ल भ्यालु थाहा हुँदो रहेछ कि नेपाल कति सुन्दर छ, ठाउँ देखेर मात्रै थाहा हुँदो रहेछ कि यसरी काम पनि गर्न सकिन्छ भन्ने। भलै मार्केटिङ गर्न थोरै टाइम लाग्छ, भलै आफ्नो काम गर्नको लागि धेरै टाइम लाग्छ, तर अवश्य बन्छ। तर यिनी नेताहरूबाट कदापि बन्दैन, लेखेर राख्नुहोस्। बोल्न नसक्ने काङ्ग्रेसका नेता भनाउँदाहरू, आफूलाई पर्दा मात्रै संसद भवनमा उफ्रिने तिनीहरू, अरूलाई जनतालाई पर्दा चाहिँ चुपचाप भएर बस्छन्। आफ्नै नेताका छोराछोरीहरूको रिपोर्ट बनाउँदाखेरि पत्रकारलाई जेल हाल्छन्। त्यस्तो देश पनि हो लोकतन्त्र, त्यस्तो पनि गणतन्त्र हो। गणतन्त्र त भलै छोडिदेऊ, त्यो त एउटा नाम मात्रै हो गणतन्त्र। भले लोकतन्त्रमा त सबैको तन्त्र चल्नुपर्छ नि, यहाँ त सिर्फ नेताको मात्रै तन्त्र चलेको छ। यस्ता सुन्दर दृश्यहरू भएको ठाउँमा सुन्दर तरिकाबाट देशलाई डेभलप गरिएको छ। केही छैन, त्यो मेरो पछाडिको त्यो फोटोमा तपाईँ देख्न सक्नुहुन्छ, केही वर्ष पहिले यो ठाउँ एकदम खाली थियो, केही पनि थिएन। हेर्नुहोस् त, सरकार जब टाइट हुन्छ नि, यस्ता राम्रा राम्रा भ्यूहरू, ठाउँहरू बनाइन्छ। रोड हेर्नुहोस्, यहाँ कमसेकम पनि 100 वर्ष टिकिरहेको हुन्छ। हाम्रो नेपालमा 10 महिना टिक्नको लागि मुस्किल हुन्छ। कसलाई भन्ने? नेतालाई भनौँ भने उनीहरूले नै भ्रष्टाचार गरेका हुन्, राजालाई भनौँ भने राजा सत्तामा छैनन्। अब हाम्रो बोली त के, हाम्रो काम पनि चल्दैन नेपालमा। जनतन बिजनेस गरेका मान्छेहरू पनि ल न मलाई विदेश पठाऊ, मेरो त बिजनेसै चलेन, खाना खर्च नै टर्दैन, कसरी गर्ने? हुनै सक्दैन, गर्नै सक्दैन। जनतन आफ्नो बिजनेस सुरु गर्यो, बाहिरी मान्छे आउँछ, कति योले कति उसले, योले तँलाई धम्काउने, यस्तो कार्यहरू नेपालमा थुप्रै हुने गर्छ। त्यसैले त मान्छेहरू विदेशिन्छन्। हर कोही मान्छेहरू जुन यिनी कन्ट्रीहरूमा आउँछन् वापस जान चाहँदैनन्, किनकि स्थिति नेपालको राजनीतिक कचडा छ। सबैलाई थाहा भएको कुरो हो। थाहा हुँदा हुँदै पनि हामीहरूले केही भन्न सक्दैनौँ। किन? किनकि बोल्ने बित्तिकै त जेल हाल्छन्। लोकतन्त्र रे, तिमीहरूको लोकतन्त्र त्यहीँ राख,